लोक सब
साला डिपेन्डेन्ट भनेको कपलहरू जान्छ।
छी।
सँग पाकेबाट डिपेन्डेन्ट हुन्छ।
तोरा कोनो करे नै तोरा कोनो करे नै।
हेरले फेरि। हेरले फेरि। मजाक नगर क्या, म दिमाग खराब नगर क्या, जेपिटी बोलेर फेरि। डिपेन्डेन्ट भनेको म गयो भने डिपेन्डेन्टमा तँलाई ल्याउने हो। अब त
आया।
साला फाल्तु।
हेलो साथीहरू, नमस्ते। तपाईंहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। त I hope कि तपाईंहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज म भ्लग बिहान बिहान स्टार्ट गर्दैछु। भर्खर 7 बजेछ, मेरो खाना पनि पाकिसक्यो आज छिटै, किनभने मेरो खेतमा जन छ, मलाई जनहरूसँग बाहिर खेततिर जानुपर्छ नि त। त्यही भएर म छिटै खाना पकाएँ। आज 7 बजे भइसक्यो। अनि बाबुलाई स्कुल सिस्कुल पठाएर अनि मलाई खेततिर जानुपर्छ, त्यही भएर म बिहान बिहान भ्लग बनाउँदैछु आज साथीहरू। भ्लग के हो भने मैले नि अस्ति, अस्ति होइन, हिजो नै मैले युट्युबमा एकजना हस्बेन्ड वाइफले प्र्याङ्क गरेको भिडियो हेरिरहेको थिएँ क्या। अनि मैले सोचेँ क्या, म पनि विजयलाई प्र्याङ्क गर्छु कि म किचनबाट बनाउँदैछु। उसलाई चाहिँ केही आइडिया छैन म के भ्लग बनाइरहेको छु, उसलाई थाहा पनि छैन, विजयलाई थाहा पनि छैन कि म भ्लग बनाइरहेको छु अहिले। के भन्छ, म त्यही प्र्याङ्क गर्नेवाला छु। तपाईँहरूलाई म देखाउँछु है त विजयको रियाक्सन के हुन्छ, कस्तो हुन्छ। यस्तो प्र्याङ्क गर्नेवाला छु कि तपाईँहरूलाई थाहा छैन। म अहिले विजयलाई बोलाउँछु अनि म तपाईँहरूलाई देखाउँछु है त। मैले युट्युबबाट नै सिकेको। अनि म अस्ति भनिरहेको थिएँ कि भ्लग बनाउनु, अनि विजयले के भन्नु, युट्युबमा हेर न कसै कसैको भ्लग, अनि आइडिया आउँछ भनेर। अनि मलाई त्यही आइडिया आयो। उसलाई चाहिँ केही आइडिया छैन म के बनाइरहेको छु अहिले। म अहिले बोलाउँछु है त विजयलाई। विजय, यता आ नि, जल्दी आनको को। अनि म मोबाइल कहाँ अड्काउँछु, उसलाई आइडिया पनि दिँदिनँ कि म क्यामेरामा छु भनेर। त्यही मोबाइल कहाँ लुकाउनु, कहाँ अड्काएर भिडियो बनाउनु, त्यही सोचिरहेको छु। अहिले एकछिनमा आउँछ कि विजय, अनि म उसलाई भन्छु है त। म तपाईँलाई अहिले भन्दिनँ, डाइरेक्ट हेर्नु त्यो के प्र्याङ्क हो भनेर। म के प्र्याङ्क गर्दैछु विजयसँग, उसलाई केही आइडिया छैन। त्यो मोबाइल कहाँ अड्काउनु, लुकाएर क्या लुकाउँछु, कहाँ लुकाउनु, यहाँ लुकाउँछु, कहाँ। यता त हेरिहाल्छ उसले। मोबाइल कहाँ अड्काउनु यार, फेरि चलाक छ, हेरिहाल्छ मोबाइल। साथीहरू, कहाँ अड्काउनु, पछि आउन, पछि आउन, कि यता राख्छु। कति चाहिँ छ है? कति छ है?
भात खाना हो।
बिहान बिहान त रेडी कहाँ भएर ले बैठ।
गएको घुम्न।
फेर नै देख।
ठिक छ।
सरी।
अन्डा ले नि एउटा।
अन्डा एउटै मात्रै छ, बाबु खान्छ।
प्लिज।
नै।
छि।
गोलगोला।
ओहो, हेलो गाइस।
देखिल है?
यस।
चोरवा मान्छे जस्तो हेरिहाल्छ कहाँ मोबाइल। एउटा कुरा भनौँ?
भन।
एकटा नि, हमर सँग छ कि, हम सँगे पढे ना, ओकर सँगे ओते गेले विदेश कि छौडा सँग छ कि।
के होला?
त हमरा कालो केतना दिन से नि म्यासेज करे, त फोन करल कि।
अहिले भन्नु, छिटो पकाइदिनु।
बाउ नै खेते आरो छु। बाउ कुन खेते? देखलै? बाबु खेते छोड्दैन खो।
अहिले छोड्नु।
हे बस नि। तब उहाँ फोन करल कि ना, त हमरा कुन खालके कहे के, त हो जा। सुन नि। तब कहनी जे र मम्मी गेले कहो, एकटा सँग छ ना, मेरो साथी छ कि।
भन न, भन।
बस त हमरा परसु ना फोन, पहिला मेसेज गरे ना, त तोरा नै कहने छ। त हमरा फोन करल कि, त हमरा कहल कि जे तहु विदेशे है, त हमरो जा मन लाग्छ। उ में ई कुन डिपेन्डेन्टको छ? कमाल है।
साला डिपेन्डेन्ट भनेको कपलहरू जान्छ।
उनी कपल नै नि त।
अनि कसै के त अनि कपल त?
त्यो जस्तो सँग पाकेको कुरो छ।
सँग पाकेबाट डिपेन्डेन्ट हुन्छ? के सजिलो छ त्यहाँ?
आफ्नो पासपोर्ट बनाएको नि।
पासपोर्ट बनाए त्यसरी हुन्छ? सबुत देखाउनु पर्छ, उसको बुढी हो कि होइन भनेर सरकारी छाप हुनु पर्छ त्यसमा।
त नै हेबी नि त ओकर बुढी। तोरा पैसा कमाए कान्दु नि त।
ए, यत्रो।
तोरा कुनु करे नै तोरा कुनु करे नै पर्छ नि त।
हेरले फेरि। मजाक नगर क्या, म दिमाग खराब नगर क्या, जेपिटी बोलेर फेरि।
त लोक सब विदेश जेछे नि
तँलाई थाहा छैन त्यसो भए सुन, डिपेन्डेन्ट भनेको म गयो भने डिपेन्डेन्टमा तँलाई ल्याउने हो। अब त मेरो बुढी भइस, बिहे नभएको भए दुईटा कपाल छ।
नक्कली बनाएको थिएँ नि त।
त्यसलाई अहिले मलाई चाहिँदैन है त्यस्तो फाल्तु पैसा।
हमरा कहे क्या मैसेज करी के एकदम मिलेन क्या मसिन सँगमा। प्लिज हाम्रो पासपोर्ट बना, हाम्रो दे पासपोर्ट बना दे, हम जेबे मुजा म।
यस्तो फाल्तु गफ गरिस् भने आइन्दादेखि चट।
नाइ। नाइ, मजा।
झक।
त तोरा यता बोकेर पैसा पठाउनु नि त।
चाहिँदैन।
ए, मेरो साथीहरू कति गएको छ केटीहरू पनि।
केटीहरू पनि त्यसरी जान्छ खै? मेहनत गरेर आफूबाट जा, एक्लै जान, अनि त्यसपछि त्यो एउटा कुरा भयो।
अब मेरो गएर टाइम लाग्छ नि त, के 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 प्रोसेस हुन्छ नि त।
पर्दैन।
नाइ, मलाई पनि पासपोर्ट
अर्काको बुढी नक्कली बुढी भएर जाने अरे वाइ।
मलाई पासपोर्ट बनाइदे।
फाल्तु गफ नगर है।
प्लिज।
खाना खाने बेलामा झन् अलि मलाई टेन्सन हुन्छ मन लाग्छ।
पासपोर्ट बनाइदे नि हाम्रो।
दाल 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 छ।
दाल त दे हमको चल। हामी कलेज कहिले जेबो।
यत्रो।
दे है हमरा। अझै। आर कुन?
अन्डा फताइदिएन हौ।
बाबु दुसाको।
दे। अन्डा फत्काइदिएको भए हुन्थ्यो नि।
हामी कुन कसम फत्काइ तत्काइ नै कर ल, हमार बातमा ध्यान धर ल।
बाहिर गफ नगरे भन्दैछु म।
त हमर सँगला कलकी त आरो छौडियो सन जेछ नि त।
त्यहाँ मेला लागेको छ, सबैजना मेला घुम्न जाने।
ना प्लिज, हम जेउ मजा मलाई हामी देख्ने त पैसा मात्रै कमाउँछ।
त्यत्रो।
प्लिज क्या, ल पासपोर्ट बनाइदे। पासपोर्ट किन गर्छ, आफूलाई बनाएको खै त।
पासपोर्ट कम्प्युटरमा जाने, प्रिन्ट आउट निकाल्ने।
के त्यति निकाल्ने?
आफै निकाल्ने।
रिस नै उठा है ल।
नगर न क्या।
प्लिज क्या, हामी जेबो, हम जेबो त जेबो, हमरा दे भने हम जेबो त जेबो, हम कहनु जेबो त जेबो, हमें सँगले कहनु विजय।
मम्मी गाली गर्दै हुन्थ्यो बल्ल।
जेबो जेबो। कुन गर्छ मलाई दे कि पासपोर्ट बनाए।
जा एक्लै बना, एक्लै जे गर।
नै जान्छु नि त।
ए वायर काम नगर्न।
त म कहिले सिकाइ मागु।
गर।
जे कहनु को गर्दा किन किन बनाउँछ।
गइस् भने नि त्यो मुखको जति पनि दाँत छ नि एउटा राखिदिन्छु खालि यहाँ।
त्यहाँ त घर वगेरा।
एउटा दाँत यहाँ राखिदिन्छु खालि।
बाबुलाई सम्हाल्नु, मेरो मम्मी हजुरबालाई सम्हाल्नु, खाना पकाउनु, म पैसा पठाइदिन्छु नि त यति। अनि म फेरि आउँछु नि त 2-2 वर्षमा। ल ल प्लिज देख्ने मोर कते ल। मेरो त साथीहरू कस्तो मानेर छैन तोरा जहाँ बैठा कि पालो।
डिपेन्डेन्ट भन्ने बित्तिकै के आउँछ? कसैमा निर्भरता हुनु। निर्भर हुनु भनेको त्यही हो, बुढी गयो भने बुढा जाने, बुढा गयो भने बुढी जाने।
कुन त नक्कली बनिदियो नि त, पैसा नि कमाउन आउँछ। तोरा बैठले पालो नि त, तोरा काम करे नै दु नि त।
मेरो मनले मान्नु पऱ्यो नि त नक्कली छ भने।
त ओ त्यहाँ कुन करबी? खालि जस्ट काम करे मसिन खालि त एउटा कागज बनाइदिएछ कि।
दिमाग।
असल चाहिँ कसम विजय मान्ने। अति अति विजय उही कति साथी नि हामी कुन गर्नु पहिला एउटा बात गर्ने। हामी कुन गर्नु यति नि। हेर्नु त साथी दिशाल भागिहाल्यो।
यसलाई चाहिँ थाहा नै रहेनछ क्या यो डिपेन्डेन्ट भनेको के हो। यसलाई चाहिँ लाग्छ मलाई बोलायो म त जान्छु, म मेरो भइहाल्छ, अनि भन्छ मलाई पासपोर्ट बनाइदिए, यसो बनाइदिए, त्यसो बनाइदिए, केही पनि थाहा रहेनछ। अनि त्यही भएर चाहिँ मैले सम्झाइरहेको छु क्या यो कुरामा म रिसाउनु कि हाँस्नु मलाई भइरहेछ क्या, रिसाउनु कि हाँस्नु भइरहेछ मलाई। अब डिपेन्डेन्ट भनिरहेछ, उसलाई थाहा पनि छैन डिपेन्डेन्ट भनेको के हो। भन्छ मलाई साथीले बोलायो, साथीले सबै प्रोसेस गरिदिन्छ अरे। यस्तो पनि हुन्छ क्या।
मलाई पासपोर्ट चाहियो।
पासपोर्ट चाहियो, त्यही हो, पासपोर्ट चाहियो अरे।
जान्छु।
जा नि त नि, जा। उहाँ के भन्छ कम्प्युटर सेन्टर जानु भन्नु, पासपोर्ट बनाइदिए, त्यहाँ निकालिदिन्छ, एउटा प्रिन्ट आउट गरिदिन्छ।
कम्प्युटर सेन्टर भनेको छु।
कहाँ चाहिँ?
मैले त्यहाँ बनाएको।
नक्कली के पनि थाहा रहेनछ हौ, के पनि थाहा रहेनछ। उत्तिकै बोलिरहेछ म विदेश जान्छु अनि पासपोर्ट बनाइदिनु, मेरो साथीले बोलायो भनेर। त्यो पनि केटा साथी अरे। अब बुझाइदियो भने त। अनि दिनरात मलाई भनिरहेछ पासपोर्ट बनाइदिनु कि पासपोर्ट बनाइदिनु, पासपोर्ट बनाइदिनु कि पासपोर्ट बनाइदिनु यार।
हमें साझा पूछने हमरा कथी पासपोर्ट बना लगले।
रिस नउठा अस्मिता। अब म पनि अब तँलाई के पनि थाहा छैन भनेर मजाकमा लिइरहेको थिएँ, अब जिद नगर है भनिदिइहाल्छु म।
नहीं हमरा बना दे।
जान त नि, बना नि त नि, कसलाई भनेको त नि?
हमें जान्छु त तोरा कथी
पासपोर्टमा बुढा थोरै चाहिन्छ, जान बना नि त नि।
त हमर सँगै सँगै चल।
जान्न म, थाहा छ त पासपोर्ट कहाँ बनाउँछ थाहा छैन?
अक्सरै जीबी।
जहाँ नागरिकता बनाउँछ त्यही पासपोर्ट बनाउँछ।
अक्सरै जीबी चल त।
जान्छु म।
हमें जेबौ।
डिपेन्डेन्टमा जान्छु। तेरो बाउ म तेरो यहाँ आमा हजुरबुवालाई कसले हेरिदिन्छ?
ते तोरा तो पैसा कमाएर तोरा काम नै करौ नि त।
ए हो, मलाई पैसा कमाएर पठाइदिन्छ, उहाँ डिपेन्डेन्टमा जान्छ अरे अरूको बुढासँग अरे। एकै फाइट दिन्छु नि।
बिहे भएको छैन, कसैको बुढा होइन।
बिहाको छैन अरे, बिहाको भएको भए त तँलाई किन ल्याउँथ्यो डिपेन्डेन्टमा? कुमार छ भने त डिपेन्डेन्टमा ल्याउन भन्दैछ। डिपेन्डेन्ट भन्ने बित्तिकै बुझिहाल्ने कि उसको स्पाउस भनेको बुढी हुन्छ, बुझिस्?
त कुन हेरी त नक्कली हेरी त कुन हेरी त पैसा कमाउन आएको।
ल धेरै नाटक नगर, मलाई मेरो दिमाग खराब पनि नगर है। मेरो रिसको सबरको बाँध नटुटा। ढिलो भयो।
विजय नि कते छ कते सब दिन जल्दी आ, हम एकटा बात कहू आ रहा कजान हमरा बनावे पड़तो।
घर दुबी
ए विजय,
राख्ने त मोबाइल अफिस अफिस।
साथीहरू विजय त रिसाएर दुबी भागिसक्यो। अनि अघि चाहिँ म विजयलाई प्र्याङ्क गरिरहेको थिएँ नि, मम्मीको मान्छे साँच्चीकै ऊ मेरो छोरी विदेश जाँदैछ भनेर तँलाई म ठगेँ, मतलब ऊ गरेर भिडियो बनाएँ होइन। अघिदेखि साइडबाट गाली गरेको गरे गरेको गरेछ मलाई। उसलाई मम्मीलाई थाहा नै हुनुहुन्थेन आज म प्र्याङ्क गर्दैछु भनेर भिडियो बनाइरहेको छु। अनि मैले साइडबाट अह जानु पर्दैन, अह जानु पर्दैन प्र्याङ्क गरेर भिडियो बनाएँ होइन त एउटा गाली छ। अनि अब आएपछि अनि म मात्रै भिडियो बनाउँछु। अब खोइ कतिखेर आउँछ विजय, अनि म भिडियो बनाउँछु है त साथीहरू। साथीहरू विजय दिदीबाट आइसक्यो, म तपाईँहरूलाई देखाउँछु। आइसक्यो।
पानी परेर भिजो। ओइ ओइ ओइ,
अनि यत्रो राति
पानी पऱ्यो त हटिया गएँ, तरकारी लिएर आएँ।
के तरकारी? दुवैतिर त खालि हरिहरै हरिहर देख्दैछु त।
हरियो तरकारी, गेनारी, राई
खालि हरिहरै साग
अनि निङ्रो, अनि बाबुको लागि बनाना।
सब त्यहाँलाई सडे होला सब एकै दिनमा।
एउटा हरियो अहिले पका, एउटा हरियो बिहान पका।
रोटी पकाउँछ नि त, रोटीमा हरिहर किन खेली?
खेल्थ्यौ अलिकति
हेर्नु साथीहरू मेरो बुढाको काम, सबै लगाएपछि हरिहरै साग लाउँछ,
तेरो बुद्धि पलाउनलाई।
मेरो त हरिहरै के हो यति त।
तँलाई बुद्धि छैन नि त, जे पाइ त्यो जेपिटी बोल्छस् कि तेरो हरियो खुवाएर तेरो दिमाग अब हेल्दी पार्छु क्या।
हेल्दी, म हेल्दी नै छु,
हरियो खुवाएर हरियो हरियो हेर्छस् क्या।
म हेल्दी नै छु। हरिहरै साग हान्नु त खालि।
उपर उपर खानको
राम राम बाबुको काम।
के हो
चिम्टी, मेरो चिम्टी खोइ खोइ खोइ। एउटा कुरा भनौँ,
जतिखेर त भ्लग भ्लग।
एक दिन बनाउँछु त मैले जतिखेर आफू जे जतिखेर टिकटक अस्मिता टिकटक बनाऊ न, अस्मिता टिकटक बनाऊ न।
अनि कपडा फुकाल्ने बेला पनि भ्लग हुन्छ त।
के भयो त भनौँ, मेरो हातमै खाना पकाउँदै थियो साथी रोटी, मतलब
आज रोटी खाने गाइज। अनि
अनि हरिहरै साग किन तिन तिनवटा त?
त बिहान मलाई भनिस् नि, मलाई बिहान होइन के भन्दै थिइस्, म डिपेन्डेन्टमा जान्छु, साथी छ मलाई बोलाइरहेछ, म कमाउँछु नि त नि।
मैले खालि के भने मुलाको पात यस्तो एकदम सानो सानो बेला ल्याउनु जान्छु त।
अनि हरियो खायो भने दिमाग पलाउँछ क्या अरूको। यसरी चाहिँ यस्तो हुँदैन, जो पाइ त्यहीसँग चाहिँ यसरी जान मिल्दैन, गइँदैन बुझिस्?
मिल्छ मिल्छ,
मिले पनि जानु हुँदैन बुझिस्?
जान्छु, के केही हुँदैन, कति मान्छे त जान्छ,
के
म जान्छु।
रिस नउठाए अस्मित, भनिदिइहाल्छु म फेरि जुन बेला पनि अहिले वाक्क नलगा के।
होइन मैले साथीलाई भन्दैछु। अनि भनेको होइन विदेश जानुपर्छ भनेर उसको इच्छा ऊ पहिलादेखि नै थियो।
म पो जान्छु त,
म के भन्छ ल पढ्दाखेरि के यस्तो डिबी भरौँ न अस्मिता, डिबी भरौँ न, हामी दुवै कपाल जान्छु भनेर उसको इच्छा पुरा गरिदिँदैछु। जान्छु त के भयो
मसँग गइरहेछस्?
त, कोहीसँग गएर चाहिँ म जान्छु अनि तान्छु नि त,
ए अस्मित दिमाग खराब नगर क्या जतिखेर पनि। अहिले फेरि मुखबाट मेरो छाडा निस्किन्छ, रिस नउठाइ फेरि अहिले।
के भयो त? अनि सपना थियो नि त विदेश जान्छु भनेर।
फाल्तु कुरा। चुप, जा खुर गर्न जा, रोटी पका, रोटी पकाइरहेको छ, जा रोटी नै पका, वाक्क नलगा जतिखेर कहाँबाट दिमागमा आउँछ यार यस्तो वाहियात कुराहरू, डिपेन्डेन्टमा जान्छु अरू केटासँग यस्तो।
तिम्रो लागि त रोटी पकाइरहेको छु।
अहिले फेरि म फेरि मेरो हात नउठोस् है, फेरि म भनिदिइरहेको छु अस्मिता।
के उठ्छ?
आउँछ यार।
जान्छु त,
लौ जा, म कपडा चेन्ज गर्छु, जा मोबाइलले।
जान्छु। के भयो झन् उसकै लागि भइरहेको छु, पैसा कमाउँछु म, पैसा पठाउँछु नि त।
म एक फाइट दिन्छु अस्मि यस्तो यो साला।
मेरो फ्यामिलीलाई राम्ररी हेर्नु।
अँ, यत्रो हेर्छु म,
फेरि म पैसा दिन्छु नि त।
चाहिँदैन तेरो पैसा।
किन?
गइस् भने अर्को बिहे गरिहाल्छु म,
के भनिस्?
अर्को बिहे गरिहाल्छु म।
गर्न त के भयो त? चाहिँदैन मलाई यस्तो बुढा, साला विश्वास नभएको बुढा यस्तो हुन्छ?
डिपेन्डेन्टमा जान्छ अरे, कहाँबाट आउँछ वाहियात कुराहरू, थुक्क साला।
के भयो त?
दुई नम्बरी केटी जस्तो दिमाग निकाल्छ, छ्या।
के कसलाई भन्छ दुई नम्बर त थाहा भएन मलाई, कसलाई भन्छ?
यस्तै मलाई बुढा छिँदैमा हुँदैमा अनि
अनि म थोरै ऊ मेरो बुढा हुन्छ जाँदाखेरि।
ह्याङ नगर, जा जा जा, म कपडा चेन्ज गर्छु, लु जा।
हेर्नु त साथीहरू, झन् राम्रो भन्दैछु उसलाई।
मेरो गन्जी कहाँ गयो?
उसको सपना थियो पहिलादेखि जाने विदेश, अहिले चाहिँ अब चाहिँ भन्छ है प्र्याङ्क थियो भनेर। विजय
के
बैठ,
किन के हो?
एउटा कुरा भनौँ साँच्ची साँच्ची नै रिसाउ है।
ओ बल, म विदेश त मलाई जान रहर छ हौ, तर यसरी अरू केटीको डिपेन्डेन्ट फिपेन्डेन्टमा होइन नि,
अनि मलाई पनि रहर छ नि त, मलाई रहर छैन कि म तिम्रै लागि गएको
मेहनतको बलमा जान्छु डिबी भरेर। अँ भन भन, के भन्दैथिस् भन।
भनौँ। नै रिसाउ साँच्ची
यति त रिसाइहालिस्, अब जब के नै हुन्छ र योभन्दा रिसाउने कुरा भन।
साँच्ची?
तर आइन्दादेखि यस्तो कुरा चाहिँ ननिकाल्नु, मलाई रिस उठ्छ क्या, झर्को लाग्छ मलाई यस्तो फाल्तु कुरा नगर्नु क्या।
किन
हो भन्नु बरु म विदेश जाऊँ विजय, मलाई चाहिँ जान मन छ, म आइल्स गरौँ विजय, म आइल्स गरौँ, स्टुडेन्ट भिसामा म ट्राई गरौँ भन् त्यो, तर अरूको बुढासँग डिपेन्डेन्ट मेरो साथी हो यो, अलिकति दिमागमै मेरो यसरी रिस उठ्छ क्या, यस्तो रिस उठ्ने कुरा चाहिँ नगर्नु हेर अस्मित।
साथी हो त्यस्तो बुढा सुढा अरूको बुढा होइन, साथीमा त त्यस्तो बुढा सुढा होइन।
ल ल ल ल छिटो भन अनि ल रात भयो, के भन्न खोजिस् भन, खाना पनि खानुपर्छ, रोटी पनि पकाउनै छ तँलाई।
के भन्नु भनौँ, it's a prank.
के
आया
साला फाल्तु प्राङ्क गर्छस्। म घर गएँ साला दिमागमा मेरो यही घुमिरहेको थियो यो साला नोटङ्की दिमागमा। हुन त म जान दिन्न थिएँ, यो त 110% ग्यारेन्टी थियो, मलाई आफैमा विश्वास थियो, जान दिन्न थिएँ पनि, यस्तो हुनै दिन्न थिएँ। तर पनि दिमागमा के आउँथ्यो भने साला यो यस्तो सोच्यो कसरी, साला यस्तो यो यो यस्तो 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 फाल्तु कुरा आयो कहाँबाट।
साथीहरू हेर्नु त, आफ्नो बुढीमा विश्वास पनि छैन कि मेरो बुढी यस्तो काम गर्छ जान्छ भनेर।
मलाई थाहा छ जाँदैन पनि जान दिन्न पनि, तर दिमागमा आउनु नै यो सबभन्दा वाहियात घटिया कुरा हो।
अनि थाहा हुँदैन के थाहा मलाई प्र्याङ्क गरिरहेछ।
प्र्याङ्क गरिरहेछ, भिडियो बनाइरहेछ, बनाउँदै बनाउँदै कुरा निकालिस् भनेर मैले पो सोचिरहेको थिएँ। प्र्याङ्क भनेर त त्यस्तो खासै आएन मलाई प्र्याङ्क, यस्तो फाल्तु प्र्याङ्क।
कस्तो विश्वास नभएको बुढा जान्ला।
टट जा खाना पका वाहियात। And by the way guys, यस्तो प्र्याङ्क स्र्याङ्क चाहिँ मलाई मन परेन है। यो भनेको मेरो दिमागमा झन् डिस्टर्ब आयो कि साला यो अस्मिताले यस्तो कसरी यस्तो माया गर्ने ह्यान्डसम हट सेक्सी बुढाले छोडेर जान्छ कि।
के भयो त?
लु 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 जा जा
सेक्सी त त्यो पहिला मात्रै त, बच्चा भएपछि के को सेक्सी के को बुढा।
ल ल ल, यस्तो फाल्तु कुरा नगर। बाई the way guys, अब चाहिँ हामी भ्लगहरू चाहिँ डेली ल्याउने प्रयास गरिरहेछौँ है।
अस्ति अस्ति आउँथेन हाम्रो भ्लग।
सो हो अब चाहिँ डेली नै आउने हामी चाहिँ ट्राई पनि गरिरहेछौँ र भ्लग अब पनि बनिरहेछ हाम्रो। सो जति पनि साथीहरू चाहिँ तपाईँहरूलाई मैले रेस्ट दिएको क्या साथीहरू, डेली भ्लग हेर्नुहुन्छ नि तपाईँको पनि आँखाले अलिक दुःख होला होइन, वाक्क पनि लाग्यो होला सायद, त्यही भएर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ केही दिनको लागि 1-2 हप्ता रेस्ट दिउँ भनेर रेस्ट दिएको। बट अब चाहिँ रेस्ट हुन्न साथीहरू, अब हाम्रो भ्लग डेली आउँछ र तपाईँहरूले अब हाम्रो भ्लग चाहिँ डेली हेर्न पाउने हुनेछ र हाम्रो डेली भ्लग हेर्ने साथीहरूलाई धेरै धेरै माया, धेरै धेरै I love you है साथीहरू। so साथीहरू हो।
I love you.
लु अब तिमी जाने, म भ्लग इन्ड गर्छु कि सँगै गर्ने?
जाऊँ न, म रोटी उयो
सो ओके साथीहरू, अब मलाई ड्रेस पनि चेन्ज गर्नुपर्ने हुन्छ र अस्मितालाई रोटी पनि पकाउनु पर्ने हुन्छ र अस्मिताको यस्तो वाहियात प्र्याङ्क पछि चाहिँ अब चाहिँ हामी हजुरहरूसँग चाहिँ बिदा लिनुपर्ने पनि हुन्छ होइन।
होइन म पकाउँछु, यो पात दिन्छ।
So okay my dear family YouTube, हामी चाहिँ अब गएको। सो भ्लग डेली आउने नै छ। टाटा बाई बाई। बाबु चाहिँ तल एकदम परेसान, बाबु चाहिँ एकदम परेसान गर्दैछ तल नानीलाई।
गिफ्ट हो मेरो।
सो ओके बाई बाई साथीहरू, फेरि पनि भेटौँला अर्को न्यू भ्लगमा, विजय अस्मिता भ्लगमा। जति पनि साथीहरू हामीलाई सब्सक्राइब गर्नुहुने र हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ फेरि पनि।
तर भेज।